हिजो म योभन्दा अगाडिको कार्यकाल जतिखेर हामीले प्रदेशको राजधानी हेटौँडा र तपाईँको चाहिँ नाम चाहिँ बागमती टुङ्ग्याइरहँदाखेरि पनि त्यतिखेर हामी नेकपामा थियौँ। हामीले त्यतिखेर म आफैले असाध्यै धेरै जोड गरेको, एउटा यो हेटौँडा उपयुक्त छैन हैन, यो हामीलाई पाएक पर्ने ठाउँ होइन। समग्र हाम्रो 13 जिल्लाबाट हेर्दाखेरि यो चाहिँ अलि पुछारमै हो, एउटा कुनामा हो, यो चाहिँ उपयुक्त ठाउँ होइन। दोस्रो, भाषा आयोगले त्यतिखेर पनि एउटा सिफारिस गरिसकेका थियो हैन, यहाँ चाहिँ अब बहुसङ्ख्यकले बोल्ने चाहिँ जुन तामाङ भाषा र नेपाल भाषा हैन, त्यसैले अब संविधानमा हामीले हाम्रो पहिचान पनि खुलाएका छौँ, त्यसैले यहाँको नाम चाहिँ हामीले नेवा ताम्सालिङ राखौँ भनेर म त्यतिखेर अलिक बढी नै नेकपाको दलमा पनि, त्यसपछि नेताहरूसँग पनि र प्रदेश सभामा पनि मैले त्यो मत राखेको हो र त्यो अहिले पनि रेकर्डमा छ। एउटा राजनीतिक सहमतिको आधारमै हामीले सर्वसम्मत रूपमा जस्तै टुङ्ग्याएको हो। अब अहिले फेरि यही विषयमा आजको भोलि नै हुन्छ, हामी लान सक्छौँ भन्ने कुरा त होइन। तपाईँहरू कुराप्रति मेरो एकैबद्धता छ भनिदिने कुरा हो। अहिले त यही कार्यान्वयन गरेर जानुभन्दा अर्को विकल्प छैन। यो विवादमा हामी अहिले फस्न पनि हुँदैन। मैले भने यति हो। रुबी भ्याली एकीकृत विकास कार्यक्रम भनेर अगाडि ल्यायौँ, तर त्यसमा चाहिँ अब विविध कारणले हामीले त्यतिखेर बजेट विनियोजन गर्न सकेनौँ र जब पछि राजेन्द्र पाण्डेको नेतृत्वमा मुख्यमन्त्री उहाँ हुनुभयो र उहाँको नेतृत्वमा सरकार बन्यो, म त्यो क्याबिनेटको आर्थिक मामिला मन्त्री भएँ। उहाँले र मैले सल्लाह गरेरै तपाईँको चाहिँ हामीले रुबी भ्यालीलाई चाहिँ अब अगाडि बढाउनुपर्छ भनेर 15 करोड रुपियाँ पैसा हामीले विनियोजन गऱ्यौँ। अहिले पनि हामीले फेरि 10 करोड पैसा छुट्याएका छौँ त्यसैको लागि। अत्यावश्यक पर्दा र अब ऐनले दिएको सुविधा बाहेक अरू विधालाई हामीले अहिले वञ्चितै गरेका छौँ हैन। विगतको तुलनामा हामी करिब करिब 80% भन्दा माथि नै हाम्रो बजेट खर्च हुन्छ।
नमस्कार, म आशिष ठकुरी। यतिखेर हामी बागमती प्रदेशको राजधानी हेटौँडा स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छौँ र संवादको लागि आज हामीसँग हुनुहुन्छ बागमती प्रदेश सरकारका मुख्यमन्त्री शालिग्राम जमकटेल। मुख्यमन्त्रीज्यू, स्वागत छ संवादमा।
हजुर, धन्यवाद।
हामी आर्थिक वर्ष 2080-81 को झन्डै झन्डै 4 महिना पार गर्न लागिसकेका छौँ। यो 4 महिनाको अवधिमा यो आर्थिक वर्षमा चाहिँ प्रदेश सरकारको बजेटको कार्यान्वयनको अवस्था के छ?
अब त्रैमासिक भनेको हामीले तयारीको फेजमा यसलाई हामीले लिएका छौँ। यो तयारीको फेज हो हाम्रो। हामीले विगतको वर्षभन्दा फरक के गरेका छौँ भने अहिले विशेष गरी कार्तिकदेखि मङ्सिरभित्रमा चाहिँ हाम्रा सबै बहुवर्षीय योजनामा जाने योजनाहरू टेन्डरमा लगिसक्ने, विशेष गरी भौतिक पूर्वाधारतर्फका सबै मन्त्रालयको भनेर हामीले निर्णय गऱ्यौँ र अहिले झन्डै झन्डै 60-65% जति हाम्रो चाहिँ बहुवर्षीय जाने योजनाहरू टेन्डर प्रक्रियामा गएर स्वीकृतिको क्रममा छ र हामी मङ्सिरभित्रमा चाहिँ जसरी पनि यो बहुवर्षीयमा जाने आयोजनाहरू जो ठुला आयोजनाहरू छन् त्यो चाहिँ टेन्डर स्वीकृत गरिसक्ने भनेर लागेका छौँ। त्यसले एउटा राम्रो गति पैदा गरेको छ। त्यसै गरी हाम्रो क्रमागत रूपमा रहेका कतिपय प्रदेशका महत्त्वपूर्ण आयोजनाहरू छन्, त्यो आयोजनाहरूलाई हामीले नियमित अनुगमन गर्ने, त्यसको जिम्मा लिने चाहिँ तपाईँको ठेकापट्टा गर्ने जो व्यवसायीहरू हुनुहुन्छ, निर्माण कम्पनीहरू, उहाँहरूलाई पनि हामीले नियमित भेटघाट गरिरहेका छौँ। जस्तो उदाहरणको लागि भीमफेदीबाट तपाईँको चाहिँ कुलेखानी हुँदै जाने बाटो, फर्पिङ निस्किने बाटो, चखेल निस्किने बाटो, हैन, सिस्नेरीको बाटो, यी सबै बाटाहरूलाई हामीले अहिले ताकेता गरिरहेका छौँ। जस्तो मनहरीबाट चाहिँ तपाईँको आदमघाट जाने बाटो, यसलाई हामीले ताकेता गरिरहेका छौँ र कामको गति अहिले सन्तोषजनक नै छ हाम्रो। त्यसरी हामीले कार्यविधिहरू निर्माण गरेका छौँ। करिब करिब हामीले अब हाम्रो विगतको वर्षमा हामी अलि ढिला कार्यविधिहरू बनाउँथ्यौँ, अहिले हामीले चाहिँ कार्यविधि पनि अब यो कार्तिकभित्रमा हामी सबै पास गर्ने भनेका छौँ र पर्सि अब बस्ने क्याबिनेटले हाम्रो चाहिँ केही पास भइसक्यो र केही तपाईँको चाहिँ पास हुने क्रममा छन्। अहिले हामीले एउटा महत्त्वपूर्ण काम के गरेका छौँ भने यही बिचमा यही पहिलो हाम्रो त्रैमासिकमा हामीले के गरेका छौँ भने हाम्रो चाहिँ सेवा कार्यालयहरू एकदम थोरै जिल्लामा भए, त्यसैले अलिकति सास्ती भयो भन्ने गुनासो धेरैतिरबाट आइसकेपछि अहिले चाहिँ हाम्रो बागमती प्रदेशको 13वटा मन्त्रालय, के अरे 12वटा मन्त्रालय छ हाम्रो। 12वटा मन्त्रालयमा चाहिँ तपाईँको अहिले 12वटा मन्त्रालयकै हामीले दिने सेवा चाहिँ हाम्रो 13वटा जिल्लाबाट दिने गरी हामीले तयारी गरेका छौँ र अहिले सबै जिल्लामा हाम्रो सेवा कार्यालयहरू सबै मन्त्रालयको पुगेको छ। र अहिलेलाई हामीले स्थायी संरचना बनाउने भन्दा नि अहिले चाहिँ हाम्रा जुन जुन कार्यालयहरू छन् त्यहीँ गएर सम्बन्धित मन्त्रालयका कर्मचारी साथीहरूले सेवा दिने गरी मिलाएका छौँ। सङ्गठन संरचनाहरू हामीले केही मन्त्रालयको पास गऱ्यौँ, केही अब हामी छिट्टै पास गर्दैछौँ। यसरी अलि विगतको तुलनामा अहिलेको बागमती प्रदेश सरकारको जो हामीले जसरी कामको गतिलाई अगाडि बढाएका छौँ यो चाहिँ सन्तोषजनकै छ। र यसपालि हाम्रो बजेट चाहिँ विगतको तुलनामा हामी करिब करिब 80% भन्दा माथि नै हाम्रो बजेट खर्च हुन्छ।
अघिल्लो कार्यकालमा मन्त्री हुनुहुन्थ्यो, अहिले मुख्यमन्त्री हुनुहुन्छ। मुख्यमन्त्री हुनुभएको करिब एक वर्ष पुग्दैछ र यो अवधिमा प्रदेशको तर्फबाट विकास निर्माण लगायतका अन्य धेरै कामहरू भएको छ। विशेष गरी सुशासनको क्षेत्रमा भएका कामहरू, अझ सुधार भएका कामहरू चाहिँ के के छन्?
हाम्रो नियम कानुन पालनासँग हाम्रो आफ्नो कर्तव्यसँग जोडेर हामीले हेर्नुपर्छ। त्यसरी हेर्दा अहिले हामीले हाम्रा सबै हामी आफै मन्त्रीहरू पनि एउटा अनुशासनमा बस्नुपर्छ। हामी अनिवार्य रूपमा मन्त्रालयमा बसेर आफ्नो कामहरू गर्नुपर्छ। विनियोजित बजेट लगायतका नीति कार्यक्रममा तोकिएका कुराहरूलाई हामीले कार्यान्वयनमा लानुपर्छ र जनतालाई दिने सेवाहरू हामीले इमान्दारीपूर्वक दिनुपर्छ भनेर एउटा त्यो हामीले सुरु गरेका छौँ। अहिले हाम्रा एकाध बाहेक मन्त्रीहरू प्रायःजसो मन्त्रालयमै हुनुहुन्छ, धेरै हिजोको जस्तो स्थिति छैन। अहिले हामीले त्यो कुरालाई चेन्ज गरेका छौँ। दोस्रो, हामीले कर्मचारी साथीहरूको अनिवार्य रूपमा तपाईँको चाहिँ यो विद्युतीय हाजिरी लागू गरेका छौँ अहिले, हैन। र अत्यावश्यक पर्दा र अब ऐनले दिएको सुविधा बाहेक अरू विधालाई हामीले अहिले वञ्चितै गरेका छौँ, हैन। मानवीय चाहिँ कुनै त्यस्तो सङ्कट पर्यो भने बाहेक, सामाजिक आर्थिक रूपमा सङ्कट पर्यो भने बाहेक अरू हिसाबले हामीले बिदा नलिने नै नदिने नै भनेर हामीले चाहिँ निर्णय गरेका छौँ र अहिले कर्मचारी साथीहरूले सेवा दिनुभएको छ। सुशासन अन्तर्गतै पर्छ अहिले मैले भनेको, विशेष गरी धेरै जिल्लाबाट सेवा दिने कुराहरू। त्यसै गरी अब अर्को चाहिँ तपाईँको हामीले आफ्नो कर्तव्य के हो भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ र भ्रष्टाचार भन्ने कुरा तपाईँको चाहिँ त्यो कुनै पनि हालतमा हामी सहन सक्दैनौँ र त्यस्ता खालका चाहिँ गतिविधिहरू छन् भने तपाईँहरूले चाहिँ उजुर हाल्नुहोस् भनेर हामीले भनेका छौँ। सर्वसाधारणलाई पनि हामीले सूचना पनि जारी गरेका छौँ। हाम्रा सबै चाहिँ ऊ मार्फत के अरे कार्यालयहरू मार्फत हाम्रा चाहिँ माध्यमहरू, हाम्रो जो माध्यम छ हाम्रा वेबसाइटहरू मार्फत हामीले भनेका छौँ। त्यसैले अहिले चाहिँ विगतको तुलनामा बागमती प्रदेश सरकारले अहिले केही न केही हिजोको भन्दा अलि चुस्त दुरुस्त र सेवा दिने हिसाबले काम हामीले अगाडि बढाएका छौँ। र अब मलाई लाग्छ सुशासन त अब एउटा शब्द भयो, एउटा वाक्य भयो त्यो, तर त्यो भित्र हामीले गर्नुपर्ने धेरै कामहरू छन्। त्यसलाई हामीले चरणबद्ध रूपमा व्यवस्थापकीय कुराहरू आउँछन् त्यसमा, हैन, अरू थुप्रै कुराहरू आउँछन्, हैन, टाइममा बजेट खर्चका कुराहरू आउँछन्, हैन, अब अफिस राम्रोसँग सञ्चालन गर्ने कुराहरू आउँछन्, हैन, ड्युटीमा खटिने कुराहरू आउँछन्। यी सबै कुराहरूलाई हामीले अब अहिले चाहिँ योजनाबद्ध ढङ्गले अगाडि बढाएका छौँ। जहाँसम्म लाग्छ परिणाम राम्रै हुन्छ भन्ने चाहिँ मेरो विश्वास छ।
संवादको सिलसिला जारी छ। यतिखेर हामी बागमती प्रदेशको राजधानी हेटौँडामा छौँ। आज हामी कुराकानी गर्दैछौँ बागमती प्रदेश सरकारका मुख्यमन्त्री शालिग्राम जमकटेलज्यूसँग। अब बागमती प्रदेशमा 13वटा जिल्लाहरू छन्। 13वटा जिल्लाहरूमा विशेष गरी विकास निर्माण र पर्यटनका सम्भावनाहरू पनि धेरै नै छन्। विशेष गरी धादिङको रुबी भ्यालीको विकास र पर्यटनको सम्भावनालाई चाहिँ यो बागमती प्रदेश सरकारले कसरी हेरेको छ?
अब बागमती प्रदेशको मानव विकास सूचाङ्कमा एकदम पछाडि परेको हाम्रो चाहिँ पालिका हो रुबी भ्याली पालिका, जुन हाम्रो धादिङमै पर्छ त्यो। त्यसैले हामीले पहिलो तपाईँको सरकारको पालादेखि नै रुबी भ्याली एकीकृत विकास कार्यक्रम भनेर अगाडि ल्यायौँ। तर त्यसमा चाहिँ अब विविध कारणले हामीले त्यतिखेर बजेट विनियोजन गर्न सकेनौँ र जब पछि राजेन्द्र पाण्डेको नेतृत्वमा मुख्यमन्त्री उहाँ हुनुभयो र उहाँको नेतृत्वमा सरकार बन्यो। म त्यो क्याबिनेटको आर्थिक मामिला मन्त्री भएँ। उहाँले र मैले सल्लाह गरेरै तपाईँको चाहिँ हामीले रुबी भ्यालीलाई चाहिँ अब अगाडि बढाउनुपर्छ भनेर 15 करोड रुपियाँ पैसा हामीले विनियोजन गऱ्यौँ। त्यो पैसा पुरा रूपमा खर्च हुन सकेन, चुनावको वर्ष भयो विविध कारणले, र अहिले पनि हामीले फेरि 10 करोड पैसा छुट्याएका छौँ त्यसैको लागि। र अहिले चाहिँ हामीले के गर्ने भन्ने कुरा तपाईँको बजेट विनियोजन पनि गरिसकेका छौँ। विशेषतः त्यहाँ अहिले हामीले एकीकृत विकास कार्यक्रम भन्ने बित्तिकै भौतिक पूर्वाधार, त्यसपछि खानेपानी, विद्यालयका भवनहरू, स्वास्थ्य चौकीहरू, हैन, सामुदायिक भवनहरू सबै आउँछन्। त्यसपछि कृषि क्षेत्रका कामहरू, पर्यटन क्षेत्रका कामहरू सबै एकीकृत भएर आउँछन् त्यहाँ। तर अहिले चाहिँ हामीले मूलत त्यहाँ बाटोको अभाव छ, पुलहरूको अभाव छ। त्यसैले अहिलेलाई चाहिँ हामीले बाटो र पुलहरूलाई त्यो पैसा खर्च गरौँ पहिलो चरणमा। दोस्रो चरणमा चाहिँ अहिले भौतिक पूर्वाधारबाट मात्रै त्यो तपाईँको पैसा खर्च गर्छौँ हामी। तर अब हामी त्यसको चाहिँ एकीकृत विकास कार्यक्रम भनेर हामी प्रदेशका त्यस्ता थुप्रै, जस्तो अहिले रुबी भ्याली हाम्रो 1 नम्बरमा छ, सिन्धुपाल्चोकको तपाईँको चाहिँ पाँच पोखरी थाङपाल 2 नम्बरमा छ, सिन्धुलीको घ्याङलेक 3 नम्बरमा छ, दोलखाको तपाईँको बिगु र यो काभ्रेको महाभारत, यसरी क्रमशः हाम्रा 5-7 वटा पालिकाहरू चाहिँ असाध्यै चाहिँ मानव विकास सूचाङ्कमा पछाडि परेका पालिकाहरू हुन्। ती सबैलाई जोड्ने गरी अगाडि बढाउनुपर्छ भनेर हामी एउटा एकीकृत विकास कार्यक्रमको चाहिँ एउटा कार्यविधि नै बनाउँदैछौँ, मापदण्ड बनाउँदैछौँ। अझ यसलाई हामी अब धादिङकै सन्दर्भमा भन्दा पनि प्रदेशभित्रको नै रह्यो हैन, त्यसै गरी धादिङकै सन्दर्भमा खनायावास र गङ्गा जमुनासम्मलाई पनि हामीले जोडेर लानुपर्छ अब भन्ने सोचमा हामी छौँ। त्यसैले यसको अब मापदण्ड बनाएर त्यहाँ भएका सम्भावना जति छन्, तपाईँको पर्यटनको सम्भावना हैन, तपाईँको अरू विकासका जति पनि अब पूर्वाधारका आवश्यकताहरू, कृषिको सम्भावना जे जति छ त्यो सबैलाई अब हामी चाहिँ त्यहाँको विकासको निम्ति सदुपयोग गर्नलाई प्रदेश सरकार तर्फबाट योजनाबद्ध रूपमा हामी लाग्छौँ।
प्रदेशको नाम र स्थानको विषयलाई लिएर केही समय अगाडि व्यक्त गर्नुभएको तपाईँको अभिव्यक्तिले आलोचना पनि भइरहेछ अहिले। तत्कालीन समयमा प्रदेश सभामा पनि हुनुहुन्थ्यो, अहिले आएर यो विषय उठाउनु भएको छ नि।
नेपाल भाषा र तामाङ भाषालाई चाहिँ कामकाजको भाषा बनाउने बागमती प्रदेशभित्र भन्ने त्यो ऐन जो हामीले पास गऱ्यौँ, त्यो पास गरिसकेपछि मलाई काठमाडौँमा नेवा दबु भन्ने संस्थाले मलाई सम्मानको लागि बोलाएको थियो। त्यहाँ उहाँहरूले विभिन्न वक्ताहरूले बोल्ने क्रममा अब म पनि थिएँ त्यहाँ, सभामुख मान्यज्यूहरू सबै हुनुहुन्थ्यो। त्यहाँ बोल्ने क्रममा चाहिँ प्रदेशको राजधानी जहाँ छ त्यो अपायक भयो। त्यसपछि यो नाम पनि चाहिँ वास्तवमा अब हाम्रो सुहाउँदिलो नाम होइन, बागमती भन्ने मात्रै भयो, नेवा ताम्सालिङ नाम पनि हुनुपर्छ भन्ने कुरा उहाँहरूले त्यहाँ उठाउनुभयो। त्यो उठाइसकेपछि उहाँहरूले किन त्यो उठाउनुभयो भने मैले हिजो म योभन्दा अगाडिको कार्यकाल जतिखेर हामीले प्रदेशको राजधानी हेटौँडा र तपाईँको चाहिँ नाम चाहिँ बागमती टुङ्गाइरहँदाखेरि पनि त्यतिखेर हामी नेकपामा थियौँ। हामीले त्यतिखेर म आफैले असाध्यै धेरै जोड गरेको, एउटा यो हेटौँडा उपयुक्त छैन हैन, यो हामीलाई पाएक पर्ने ठाउँ होइन। समग्र हाम्रो 13 जिल्लाबाट हेर्दाखेरि यो चाहिँ अलि पुछारमै हो, एउटा कुनामा हो, यो चाहिँ उपयुक्त ठाउँ होइन। दोस्रो, भाषा आयोगले त्यतिखेर पनि एउटा सिफारिस गरिसकेका थियो हैन, यहाँ चाहिँ अब बहुसङ्ख्यकले बोल्ने चाहिँ जुन तामाङ भाषा र नेपाल भाषा हैन, त्यसैले अब संविधानमा हामीले हाम्रो पहिचान पनि खुलाएका छौँ, त्यसैले यहाँको नाम चाहिँ हामीले नेवा ताम्सालिङ राखौँ भनेर म त्यतिखेर अलिक बढी नै नेकपाको दलमा पनि, त्यसपछि नेताहरूसँग पनि र प्रदेश सभामा पनि मैले त्यो मत राखेको हो र त्यो अहिले पनि रेकर्डमा छ। त्यसैले मैले अस्ति उहाँहरूले त्यो बोलिसकेपछि त्यसको जवाफ दिने क्रममा, किनभने उहाँहरूलाई त्यो कुरा थाहा थियो, फेरि उहाँहरूले के भन्नुभएको थियो भने त्यहीँ बोल्ने क्रममा नै उहाँहरूले भन्नुभएको थियो कि तपाईँ त यो पक्षमा हुनुहुन्थ्यो भन्ने कुरा उहाँले भन्नुभयो, तपाईँ नै मुख्यमन्त्री हुनुहुन्छ, कार्यान्वयन गर्नुहोस् भन्ने कुरा नि उहाँले गर्नुभयो। र मैले भनेको के हो भने म त्यो विषयमा मेरो अहिले पनि दृढ मत छ हैन, हेटौँडा राजधानी हो अनुपयुक्त हो भन्ने कुरा, नाम पनि तपाईँको चाहिँ सुहाउँदिलो नाम होइन हाम्रो प्रदेशको हैन, यसले चाहिँ सबै पक्षको भावना समेट्न सकेका छैन भन्ने कुरा पनि मैले अब राखेकै हो। त्यो कुरामा मेरो अहिले पनि त्यो मत छ। तर हामीले एउटा राजनीतिक सहमतिको आधारमै हामीले सर्वसम्मत रूपमा जस्तै टुङ्ग्याएको हो। अब अहिले फेरि यही विषयमा आजको भोलि नै हुन्छ, हामी लान सक्छौँ भन्ने कुरा त होइन। तर तपाईहरुले चाहिँ अब आफ्नो अभियान, आफ्नो तपाईको चाहिँ अब जो तपाईहरुको दबावमूलक कार्यक्रमहरू गरिरहनु भएको छ त्यसलाई अगाडि बढाउँदै जानुस्। अब भोलि अर्को खालको परिस्थिति बनेर राजनीतिक सहमति भयो भने फेरि अर्को ठाउँ पुग्न सक्छ। तर अहिलेलाई त यही कार्यान्वयन गरेर जानुभन्दा फेरि हामीसँग अर्को विकल्प छैन, हामीले काम गरेर जानुपर्छ। त्यसैले म तपाईहरुको मतको सम्मान गर्छु, तपाईहरुको विचारको सम्मान गर्छु, म त्यो पक्षमा छु। मैले त्यति मात्रै भनेको होइन, त्यति मात्रै भने हो। तर त्यसलाई चाहिँ अलिकति अब बढाइ चढाइ गर्ने काम भयो। फेरि यतापट्टि अब हाम्रो एमालेका साथीहरूलाई अब यहाँ चाहिँ हेटौँडाबाट राजधानी कुरा उठाउने बित्तिकै उहाँहरूलाई असाध्यै धेरै अब पोल्छ, किनभने यो चाहिँ उहाँहरूले एउटा प्रेस्टिजको सवाल जस्तो बनाउ, यो उहाँहरूको प्रेस्टिजको सवाल होइन। प्रदेश सभामा त हिजो हेर्ने हो भने 2/3 बहुमतको नि अत्याधिक बहुमत त तपाईँको चाहिँ सीमित बाहेक सबै तपाईँको काभ्रेकै पक्षमा थिए होइन। धुलिखेल हो हाम्रो उपयुक्त ठाउँ भन्नेमै थियो। अब नामको पनि तपाईँको चाहिँ यदि स्वतन्त्रपूर्व भोट हाल्न दिया भए होइन 2/3 चाहिँ नेवा तामसालिङकै पक्षमा हुन्थ्यो। तर त्यो कुरा तपाईँको अहिले त त्यो कुरा छैन अब, किनभने हामीले निर्णय गरिसक्यौँ, निर्णय भएको कुरालाई कार्यान्वयन गरेर लाने हो। त्यही भएर अलिकति उहाँहरूले अब यो त्यसको चाहिँ अब सबै कुरा नबुझिकन तपाईँको अब यो विरोध गर्नुभएको छ। वास्तवमा अब मैले भनेर राजधानी सर्ने पनि होइन, मेरो आफ्नो मत हो त्यो। अहिले राजधानी के अरे प्रदेशको नाम बदलिने पनि होइन, होइन, त्यो मेरो मत हो होइन। त्यो मत राख्ने समुदाय छन् अरू पनि होइन, त्यस्ता समुदायको कुराहरूलाई तपाईँहरू कुराप्रति मेरो एकैबद्धता छ भनिदिने कुरा हो। अहिले त यही कार्यान्वयन गरेर जानुभन्दा अर्को विकल्प छैन। यो विवादमा हामी अहिले फस्न पनि हुँदैन, मैले भने यति हो।
अब अन्तिममा बागमती प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ, समग्र प्रदेशभरिका नागरिकहरू जनताहरूलाई के भन्नुहुन्छ?
बागमती प्रदेश सरकारले अहिले तीन चारवटा कुरालाई विशेष गरी महत्त्व दिएको छ। एउटा हामी प्रादेशिक सडक गुरु योजना बनाउँदैछौँ। त्यो बनाइसकेपछि हामी प्रदेशले लगानी गर्ने सडकहरू कतिवटा हुने होइन सिङ्गो प्रदेशभरिमा भन्ने कुरा एउटा टुङ्गिन्छ। त्यो नयाँ मोडेलै हुन्छ हाम्रो सन्दर्भ, नेपालको सन्दर्भमा। त्यसपछि दोस्रो हामीले अहिले अलिकति रणनीतिक रूपमा सिफ्ट गर्न खोजिरहेका छौँ। विशेष गरी कृषि उत्पादनको क्षेत्रमा चाहिँ हाम्रा लगानीहरू सबै खेर गए, त्योबाट कुनै उपलब्धि भएन। त्यसैले अब समुदायमा आधारित कृषि उत्पादन मोडेल, त्यो भने चाहिँ हाम्रो अहिलेको किसानको जुन अवस्थाको उत्पादन प्रणाली छ त्यसैभित्र सरकार जानु पर्यो र वडा र पालिका स्तरका पकेट क्षेत्रहरू बनाउने र अलिकति किसानलाई तपाईँको चाहिँ यो अहिलेको उत्पादन प्रणालीबाट माथि उठाउने, व्यवसायीकरण गर्ने, आत्मनिर्भर बनाउने कृषि क्षेत्रमा र रोजगारी सिर्जना गर्ने भनेर हामी लागेका छौँ। शिक्षाको क्षेत्रमा हामीले विशेष गरी यो डाक्टर नर्सहरू पढ्ने जुन तपाईँको अवस्था छ अहिले त्यो चाहिँ असाध्यै धेरै दयनीय भयो। निजी क्षेत्रले पढाउनलाई सम्बन्धन नपाउने, विश्वविद्यालय बनाउन नपाउने, त्यसपछि यतापट्टि सरकारको त्यस्तो खालको हैसियत नहुने, सीमित कलेजहरूलाई मात्र पढाउन अनुमति दिने। त्यसैले अहिले हामी अब शिक्षाको क्वालिटी र फिसको बारेमा चाहिँ हामी एउटा टिम बनाएर अनुसन्धान गरिरहेका छौँ, अध्ययन गरिरहेका छौँ त्यसको होइन। हामी एउटा अध्ययन गर्छौँ विज्ञहरूलाई लगाएर। त्यसपछि नर्स पढ्नलाई यति मात्रै लिन पाउनुहुन्छ र डाक्टर पढ्नलाई यति मात्र लिन पाउनुहुन्छ र शिक्षाको क्वालिटी यो हुन्छ भन्ने एउटा मापदण्ड बनाइदिइसकेपछि तपाईँको चाहिँ अब यसलाई चाहिँ खुल्ला गरिदिने होइन। चिकित्सा शिक्षा आयोगको मापदण्डभित्र रहेर जो परीक्षामा सहभागी भएर उहाँहरू जो पढ्न चाहनुहुन्छ तिनलाई चाहिँ सबैलाई पढ्ने वातावरण बनाइदिनुपर्छ भन्ने हामीले एउटा त्यो नीति अगाडि सारेका छौँ। अहिले त्यही अनुसार तयारी गर्दैछौँ, कार्यान्वयनमा जाँदैछ त्यो। त्यसपछि अब यतापट्टि कृषि क्याम्पस चाहिँ हामीले विशेष गरी 10वटा जिल्लामा स्थापना गर्नुपर्छ भनेर त्यो तयारी गर्दैछौँ। उपत्यका बाहिरको 10वटा जिल्लामा हामीले कृषि क्याम्पसहरू स्थापना गरेर कृषि पढाउनुपर्छ भनेका छौँ हामीले। अर्को हामीले पर्यटन शिक्षा पढाउन चाहनेहरूले विश्वविद्यालय स्थापना गर्नुहुन्छ भने पर्यटन सम्बन्धी पनि दिने भनेका छौँ हामीले। यसरी हामीले अलिकति शिक्षालाई पनि विशेष प्राविधिक क्षेत्रका र सेवामूलक क्षेत्रका शिक्षाहरूलाई अलिक बढी जोड दिएर लगिराखेका छौँ। त्यसै गरी अरू थुप्रै गृहिणी महिला सम्बन्धी कार्यक्रम हामीले नयाँ कार्यक्रम ल्याएका छौँ। विशेष गरी घरमा बस्ने आफ्नो सिप क्षमता भएका महिलाहरू जो उत्पादनमा सहभागी हुनुहुन्छ, आमा दिदीबहिनीहरू, उहाँहरूको चाहिँ अब उत्पादन भएका वस्तुहरू बजारीकरण गर्ने, उहाँहरूलाई क्षमता अभिवृद्धि गर्ने र उत्पादन काममा लगाउने गरी हामीले यस्ता कार्यक्रम ल्याएका छौँ। युवाहरूको तालिमको लागि भनेर हामीले कार्यक्रमहरू राखेका छौँ। खेल क्षेत्रका कार्यक्रमहरू छन्। यसरी हेर्दाखेरि समग्रमा हेर्दाखेरि पर्यटन क्षेत्रका थुप्रै कार्यक्रमहरू छन्। यसरी हेर्दा अलिकति परिणाममुखी काममा चाहिँ जाने गरी बागमती प्रदेश सरकार लागेको छ र हाम्रा यी सबै कार्यक्रमहरूमा तपाईँको चाहिँ राम्रो रचनात्मक सल्लाह सुझावहरू सबैबाट आओस् र समृद्ध बागमती प्रदेश बनाउने दिशामा जुन बागमती प्रदेश सरकार अहिले लागेको छ, यसमा सबैको साथ सहयोग होस्।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो विचार राख्ने प्रदेश बागमती प्रदेश सरकारका नीति कार्यक्रम र योजनाहरू राख्ने मौका दिनुभयो, त्यसको निम्ति पनि यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, नमस्ते।
नमस्कार।
आज हामीले कुराकानी गऱ्यौँ बागमती प्रदेश सरकारका मुख्यमन्त्री शालिग्राम जमगडेलज्यूसँग। यो संवाद सुनिदिनु भयो, हेरिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद दिँदै म आशिष ठकुरी बिदा हुन्छु। नमस्ते।